चन्द्रागिरि दुर्घटना घुम्तीको एउटा ढुङ्गोले खोसेको थियो डाक्टर सृष्टिको सर्वस्व। डाक्टर सृष्टि तिवारी नेपाल क्यान्सर अस्पताल हरिसिद्धिको विशेषज्ञ हुनुहुन्छ। उहाँका श्रीमान डाक्टर महेश कुमार गौतम बच्चाको आस्थमा र एलर्जीका विशेषज्ञ डाक्टर थिए। महेश विभिन्न अस्पतालका अलावा लाजिमपाटमा आफ्नै क्लिनिक समेत चलाउँथे। निकै व्यस्त डाक्टर दम्पतिलाई आफ्ना 6 वर्षकी छोरी र 4 वर्षको छोराको लागि पनि खटारी समय निकाल्नु पर्थ्यो। जाडोको कारण बच्चाको स्कुल बिदा भए पनि उनीहरूलाई घुमाउन डाक्टर दम्पतिलाई केही समयदेखि समय मिलिरहेको थिएन। तर 2080 साल पौष 27 गते शुक्रबारको दिन उनीहरूले चितलाङ जाने निधो गरे। शनिबारको छुट्टीमा छोरी र छोरा घुमाउन डाक्टर दम्पतिले बनाएको योजनामा डाक्टर सृष्टिका बुबा ओमकार तिवारी र आमा कल्पना तिवारी पनि थपिनु भएको थियो। डाक्टर महेशले सासू ससुरा र श्रीमती र दुई छोराछोरीलाई फोर्डको इको स्पोर्ट गाडीमा हालेर 2080 साल पौष 28 गते शनिबार बिहान 11:30 बजे मैतीदेवीबाट निस्के। थानकोटबाट चन्द्रागिरि पहाड चढेर चितलाङ ओर्लिने र केही बेर घुमफिर गरेर साँझ घर फर्किने उनीहरूको योजना थियो। तर दिउँसो 1:30 बजे उनीहरू सवार कारलाई चन्द्रगिरीको सेतो भिरले निल्यो। शनिबार दिउँसो गाडीबाट चितलाङतर्फ गइरहेको प्रदेश 301 023 च 6985 नम्बरको कार सडकबाट 600 मिटर तल खस्दा 5 जनाको ज्यान गयो। दुर्घटनामा डाक्टर सृष्टिका बाबु ओमकार तिवारी, आमा कल्पना गौतम र श्रीमान महेश कुमार गौतम, 6 वर्षीय छोरी स्मारिका गौतम र 4 वर्षीय छोरा श्रीयंश गौतमको मृत्यु भयो। चितलाङ पुगेर छोरी छोरा बाबु आमालाई घुमाएर बेलुका घर फर्किने योजना बनाएको सृष्टि यति बेला उक्त घटनालाई सम्झना समेत कठिन मान्नुहुन्छ। दुर्घटनामा विक्षिप्त सृष्टि अहिले क्रमशः आफूलाई सम्हाल्दै अगाडि बढेर धेरैको प्रेरणाको स्रोत बन्नु भएको छ। डाक्टर सृष्टि तिवारी एक साहस, शक्ति र हिम्मतकी प्रतिमूर्तिको रूपमा आफूलाई अगाडि बढाइरहनु भएको छ। आँखै अगाडि भएको दुर्घटनामा सर्वस्व गुमाए पनि हार मान्नु भएन, हिम्मतका साथ अगाडि बढ्नुभयो र फेरि सेवामा समर्पित भइरहनु भएको छ। एक अन्तर्वार्तामा उहाँले भन्नुभएको छ, सुरुमा त अब बाँच्नै बेकार जस्तो लागेको थियो, तर घटनाको 2 दिनपछि जब बहिनी आइन् त्यसपछि आफू उसकै लागि पनि बाँच्नुपर्छ जस्तो लागेर बाँचे। घटना भएको पल उहाँले यसरी सम्झिनुहुन्छ। श्रीमानले गाडी हाँकिरहनु भएको थियो। गाडीभित्र आफ्नै जन्म दिने आमा बुबा, आफ्ना मुटुका टुक्रा दुई सन्तान, 6 वर्षकी छोरी र 4 वर्षका छोरा थिए। साथमा उनी पनि। चन्द्रागिरि उकालोमा गाडी रोकियो, अगाडि बढ्न सकेन। के भएको रहेछ भन्दा अगाडिको टायरमा ढुङ्गा ओट लागेको रहेछ। श्रीमानले उक्त ढुङ्गा निकाल्न सृष्टिलाई भने र उनले ढुङ्गा निकाल्न ओर्लिन्। ढुङ्गा निकालेपछि पनि उनी गाडी चढ्न लागेकी थिइन्। गाडीबाटै श्रीमानले भने, पख म अलि अगाडि गाडी बढाउँछु अनि चढ्नु। उनी हुन्छ भन्दै गाडी चढ्नबाट रोकिन्। श्रीमानले थोरै ब्याक गरेर गाडी अगाडि लाने भन्दै थोरै ब्याक गरे, तर गाडी अगाडि बढेन। केही सेकेन्डमै गाडी ब्याकको ब्याक हुँदै भिरबाट खस्यो। गाडी तल सडकमा पुगेर बजारियो। माथिबाट हेर्दा उनलाई तल गाडीमा सबै सकुशल होलान् जस्तो लागेको थियो, तर पनि उनी चित्ताउँदै कराउन थालिन् र केही बेरमा पछाडिबाट आइरहेको एक गाडीमा चढेर माथिल्लो सडकबाट तल्लो सडकमा खसेको उक्त गाडी भएको स्थानसम्म उनी पुगेको उनले एक अन्तर्वार्तामा बताएकी छिन्। तर तल गएर हेर्दा गाडीभित्र कोही पनि थिएनन्, सबै माथि नै गाडीबाट खसिसकेका रहेछन्। सबैको घटनास्थलमै मृत्यु भएको उनले देखिन्। बस 6 वर्षको छोरी स्मारिका बेहोसी अवस्थामा छटपटाइरहेकी थिइन्। उनको टाउको फुटेको थियो। उनलाई छोरी बाँच्दिनन् भन्ने त्यति बेलै लागेको थियो, तर पनि सास रहुन्जेल आश हुन्छ भन्ने जस्तै उनले हतार हतार अस्पताल पुर्याइन्, तर छोरीलाई पनि डाक्टरले मृत घोषणा गरे। उनी सम्झिन्छन्, त्यसबेला छोरी नछटपटाएको भए आफू पनि होस गुमाएर जे पनि गर्न सक्थे होला जस्तो उनलाई लाग्छ, तर छोरीकै कारण उनले आफूलाई सम्हालिन् र त्यहाँबाट उनी अस्पतालसम्म गइन्। पछि बहिनी आएपछि अब उनलाई उनकै लागि बाँच्नुपर्छ जस्तो लागेर बाँचेको बताउँछिन्। गाह्रो भयो सम्हालिन, तर पनि मनलाई दह्रो बनाएर उनी अगाडि बढिन्। बीचमा भारत गएर उनले आफ्नो रहेको केही कोर्स समेत पूरा गरिन्। उनी आफूलाई सकेसम्म व्यस्त राख्न चाहन्छन् ताकि त्यो कुरा उनले नसम्झिन परोस्। उनले आफूलाई पीडाबाट बचाउनका लागि धेरै मेडिटेसन, योगा, ध्यान लगायतका कुराहरू गर्ने गरेको बताएकी छिन्। आफूलाई त्यो घटनाबाट रिकभर गर्नको लागि अरू धेरै उपायहरू समेत अपनाउँदै रहेको बताएकी छिन्। उनी एकान्तमा नबस्ने, धेरै कुरा नसोच्ने, व्यस्त रहने, अन्यथा उनलाई सम्हालिन मुस्किल हुन्छ। अन्तर्वार्ताको क्रममा एक प्रस्तोताले उनलाई सोधेकी छिन्, तपाईलाई सम्हालिन कति लाग्ला? उनले त्यस क्रममा आँसु गहभरी पार्दै भनेकी छिन्, सम्हालिन त कति लाग्छ मलाई नै थाहा छैन, तर पनि सम्हालिने कोसिस गरिरहेको छु। उनी अहिले आफ्नै सासू ससुरासँग बसिरहेकी छिन्। उनी भन्छन्, सासू ससुराको लागि त जेठा दाई पनि होइसिन्छ, अर्थात् जेठा छोरा पनि हुनुहुन्छ। जेठा छोराको बुहारी छोराछोरी पनि रहेका छन्, उनीहरूलाई हेरेर पनि बाँच्न सक्नुहुन्छ, तर मेरो त कोही पनि रहेन यो संसारमा। यसर्थ सबभन्दा पीडा त मलाई नै छ, तर मलाई मात्रै होइन, सासू ससुरालाई पनि त उत्तिकै पीडा छ। उनीहरूले पनि त आफ्नो सन्तान, आफ्ना प्राण प्यारो नाता नातिनी गुमाउनु भएको छ। उनले सम्झिन्, नाता नातिनीहरू फेरि यस्ता थिए कि सासू ससुरा अर्थात् हजुरबा हजुरआमा भनेपछि मरिहत्ते गर्थे। राति सुत्नदेखि लिएर बिहान उठ्न, छुट्टीको बेला सबै पलमा हजुरबा हजुरआमासँगै झुमिरहन्थे। यस्ता प्रकारका मुटुका टुक्रा छोरा गुमाउनु पर्दा उहाँहरूलाई पनि कति धेरै पीडा परेको होला। आफ्नो त न माइती रहे न घरपट्टिका रहे, आफ्नो त पीडा बेग्लै रहेको छ भन्दै उनले गुनासो पोखेकी छिन्। तर उनले सम्हालिँदै आफ्नो अन्तर्वार्ताको क्रममा भनेको कुराहरूले धेरैलाई मोटिभेसन गरेको छ। अहिले सानो कुरा हुँदै हरेस खाने भएन, मेरो त केही भएन भन्नेको जमात बढिरहेको यो समयमा डाक्टर सृष्टिले यतिका धेरै पीडा बीच पनि आफूलाई सम्हालेर अगाडि बढाउन सक्ने हिम्मत बटुल्नु नै सबभन्दा ठूलो कुरा जस्तो लागेको छ। र उनले अब आफू अत्यन्तै धेरै व्यस्त रहने, अब भविष्यमा के गर्ने भन्ने एक्चुअल योजना त छैन, तर पनि म अब सम्हालेर अगाडि बढ्छु भन्दै उनले दिन रात हरेक रात आफ्ना श्रीमानलाई, आफ्ना छोराछोरीलाई, बुबा आमालाई देख्ने गरेको उहाँले बताउनुहुन्छ। त्यस क्रममा उहाँहरूसँग राति कुराकानी, सपनामा कुराकानी गर्दा बिहान आफूलाई खुसी लाग्ने गरेको र कहीँ कतैबाट आफ्ना बुबा आमा, श्रीमान, छोराछोरीले आफूलाई हेरिरहेको र आशीर्वाद दिइरहनु भएको छ भन्ने आफूलाई लागिरहेको भन्दै उनले सम्हालेर अगाडि बढ्नुको विकल्प नै नभएको बताउँछिन्। जीवनमा धेरै पीडा, धेरै कष्ट र धेरै दुःखहरू आउँछन्, त्यसलाई सबैले सम्हालेर नै अगाडि बढ्नु पर्दो रहेछ भन्दै उनले अब बाँकी रहेको समय समाजसेवामा नै खर्च गर्ने बताउनु भएको छ। प्रिय दर्शकवृन्द, सृष्टि तिवारीको यो कथा, आफ्नो आँखा अगाडि गुमाउनु परेको सर्वस्वको यो कथा सुन्दै गर्दा त धेरैलाई सम्हालिन नै पक्कै पनि मुस्किल भएको छ होला। तपाई सुन्नेलाई त सम्हालिन मुस्किल भएको छ भने स्वयं उहाँलाई भोग्नेलाई त झन् कति गाह्रो भएको होला, तर पनि सम्हालेर अगाडि बढिरहनु भएको छ। यस्तो हिम्मतवाली डाक्टर सृष्टि तिवारीको आगामी दिन अझ सुन्दर बनोस्, अझ राम्रो बनोस्, हामी त यही नै कामना गर्न चाहन्छौँ। हेल्थ टिभी अनलाइनले एउटा अन्तर्वार्ता राखेको छ र उक्त अन्तर्वार्ता करिब 6 लाख जतिले त हेरिसकेको अवस्था रहेको छ र उक्त अन्तर्वार्तामा पनि उनले हिम्मतवाला नै कुरा गरेकी छिन् र उक्त अन्तर्वार्ताको कमेन्टमा धेरै सकारात्मक कमेन्टहरू आइरहेको छ। कसरी सम्हाल्नु भयो होला जस्तो लाग्थ्यो, विगत बिर्सेर अगाडि बढ्नु भएको देखेर खुसी लाग्यो, सलाम छ तिमीलाई, सलाम छ हिम्मतलाई भनेर बन्धु पाण्डेले लेख्नु भएको छ यो अन्तर्वार्ताको कमेन्टमा। मलाई लाग्यो सृष्टिको यो भिडियो हेरेर धेरै बिरामीहरू सन्चो भएर घर फर्के होलान्, धेरै मानसिक रोगीहरू मोटिभेट भए, कति राम्रो पावर दियो, धन्यवाद सृष्टि, तिमीलाई सृष्टि र यो कार्यक्रम सञ्चालकलाई भनेर लेख्नु भएको छ चन्दा तिवारीले। हजुरले आँसु लुकाएर इन्टरभ्यू दिनुभयो, तर हजुरको प्रत्येक शब्दले मलाई चाहिँ धेरै रुवायो, देखेर चाहिँ खुसी लाग्यो, मान्छेलाई जस्तो परे पनि सहन शक्ति चाहिँ भगवानले दिनुहुँदो रहेछ भनेर लेख्नु भएको छ भने अर्को कमेन्ट रहेको छ शारदा खड्काले लेख्नु भएको छ, आफ्नो श्रीमान, सन्तान र बाबुआमालाई एकैपटक कार दुर्घटनामा गुमाउँदा पनि यो पीडालाई सहजै स्वीकार गर्दै जीवनलाई अगाडि बढाउने अद्भुत साहस देखाउनु भएको छ। डाक्टर सृष्टि तिवारी, तपाईँको अन्तर्वार्ता साँच्चीकै प्रेरणादायी छ। आउँदो दिनहरू तपाईँका लागि अझ खुसी, शान्ति र सफलताले भरिपूर्ण बनुन् भन्ने शुभकामना भनेर लेख्नु भएको छ। जन्म दिने बुबा आमा अनि आफूले जन्माएका छोराछोरी, जीवनभर साथ दिने जीवन साथीले एकैपटक छोडेर गएपछि बाँच्ने आधार नै सकिएको अवस्थामा यति ठूलो हिम्मत गर्ने मुटु डर हो। मृत्यु जस्तो भयानक दुःख पीडा अरू केही छैन जिन्दगीमा, तर पनि साहस गरेर बाँच्नु र सम्हालिएर अगाडि सम्हाल्नु र आफ्नो पेसाको कामलाई निरन्तरता दिनु चान्चुन कुरा होइन। सबैको प्रेरणादायी पात्र हुनुहुन्छ डाक्टर सृष्टि। यो आँट, यो हौसला, यो हिम्मत तपाईंमा भएको यो ऊर्जालाई सम्मान छ। छोरी मान्छे बाँच्ने आधार नहुँदा पनि यसरी हिम्मत गरेर बाँच्छन्, हरेक कुरालाई मनमा सामना गर्ने हिम्मत राख्छन् भन्ने उदाहरण बन्नुभयो। बाँकी जीवन राम्रो बनोस् भनेर लेख्नु भएको छ भने यतिको साहसी महिला आजसम्म मैले कहीँ देखेको थिइनँ, हृदयदेखि नै सल्युट उहाँलाई भनेर अर्को कमेन्ट आएको छ। यस्तै सानो सानो समय समस्यामा डिप्रेसनमा जाने, जिन्दगी नै समाप्त गर्न खोज्ने नारीहरूले सुन्नुपर्ने भिडियो, यो कुराले धेरैको जीवनमा सकारात्मकता सोच पक्का हुनेछ भनेर अर्को कमेन्ट छ भने यो घटनाको प्रत्यक्षदर्शी हुँ, त्यो बेला साह्रै मन रोएको थियो, आज उहाँको अन्तर्वार्ता हेर्दा खुसी लाग्यो भनेर लेख्नु भएको छ। घटनाको मिति सम्झना छ सर भनेर लेख्नु भएको छ। घटनाको मिति 2080 पौष 28 गते हो है त। र अरूले यस्तै गरी अन्तर्वार्ता लिँदा कति छिटो रोएको देखेको, तर डाक्टर सृष्टि भने खोइ यति पीडा हुँदा पनि आँसु लुकाएर कति मजाले साहस दिनुभएको छ, उच्च सम्मान भनेर यसरी धेरै उहाँको पक्षमा कमेन्ट आएको छ। हामी पनि डाक्टर सृष्टि तिवारीको यो आँट हिम्मतलाई सलाम गर्न चाहन्छौँ। जति आँसु जति पीडा भगवान उहाँले प्राप्त गर्नुभयो, अब खुसी मात्रै प्राप्त गर्नुहोस्, हाँसो मात्रै प्राप्त गर्नुहोस्, यही कामना हामी पनि गर्न चाहन्छौँ। र यो भिडियो तपाईँले हेल्थ अनलाइन टिभीमा गएर उहाँको अन्तर्वार्ता हेर्न सक्नुहुनेछ। यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, यस्तो राम्रो अन्तर्वार्ता आएको छ। धन्यवाद, नमस्कार।